हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, नुबियाले हाम्रो नेपालमा आफ्नो गेमिङ फोन नुबिया नियो 5 5G भन्ने फोनलाई लन्च गरिसकेको छ। इन्ट्रेस्टिङ पार्ट के छ भने यो मोबाइलको design same to same Red Magic 11 को जस्तै डिजाइन रहेको छ र बाँकी स्पेसिफिकेसनको बारेमा हामी अगाडि भिडियोमा चर्चा गर्नेछौँ। मोबाइल कस्तो छ र के कति प्राइस पोइन्टमा छ यसको बारेमा पनि हामी अगाडि भिडियोमा चर्चा गर्नेछौँ। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्तसम्म हेरिदिनु होला। अब तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, यदि तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला, साथमा यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गरौँ नुबिया नियो 5 5G मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा गर्नु पर्दा same to same Red Magic 11 को जस्तै डिजाइन देख्न पाउनुहुनेछ। फोनको ब्याक साइडमा तपाईलाई डुअल क्यामेराको सेटअप, त्यसैको साथमा RGB light र तलपट्टि चाहिँ नुबियाको ब्रान्डिङ देख्न पाउनुहुनेछ र अगाडिपट्टि तपाईलाई सेन्टर पन्चोल डिस्प्ले पाउनुहुनेछ जसमा ग्लासको प्रोटेक्सन पनि दिएको छ। अनि तपाईलाई यो मोबाइलमा IP64 को रेटिङ पनि दिएको छ, यानि कि हल्का फुल्का पानीको छिटाहरू तथा धुलो परे पनि मोबाइलले त्यस्तो कुनै प्रब्लम हुने छैन। र बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा ओभरअल यो मोबाइल प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र मोबाइलको फ्रेम पनि प्लास्टिकको रहेको छ। सिरियसली फ्रेन्ड्स, यो मोबाइलको डिजाइन चाहिँ एकदमै राम्रो रहेको छ। तपाईलाई यो मोबाइलको डिजाइन कस्तो लाग्यो प्लिज कमेन्ट लेखिदिनु होला। त्यसै गरी डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा 6.8 इन्चको FHD+ IPS LCD panel दिएको छ। साथमा यो डिस्प्लेमा चाहिँ 120 हर्जको फास्ट रिफ्रेस रेट पनि पाउनुहुनेछ। र ब्राइटनेसको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो डिस्प्लेमा 1000 निट्सको HBM brightness पाउनुहुनेछ। इन्डोर र आउटडोर युसेजको लागि तपाईलाई यो डिस्प्लेमा त्यस्तो कुनै प्रब्लम आउने छैन। ओभरअलमा डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा मोबाइलको डिस्प्ले चाहिँ IPS भए पनि बट मोबाइलको डिस्प्ले क्वालिटी चाहिँ राम्रो रहेको छ। तपाईलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि तथा गेम्सहरू खेल्नको लागि त्यस्तो कुनै प्रब्लम आउने छैन। अलिकति यहाँनिर के छ भने एटलिस्ट एमोलेड डिस्प्ले भएको भए अझ राम्रो हुने थियो। त्यसै गरी चिपसेट तपाईलाई यो मोबाइलमा युनिसोकको T9300 को चिपसेट दिएको छ, जुन चाहिँ एउटा 5G chipset हो। 6 न्यानोमिटरमा बनेको कारणले तपाईलाई यो मोबाइलमा हिटिङको इस्यु चाहिँ एकदमै कम पाउनुहुनेछ। साथमा LPDDR4X को ऱ्याम टाइप र UFS 2.2 को स्टोरेज टाइप पाउनुहुनेछ। रिड एन्ड राइट स्पिड तपाईलाई यो मोबाइलमा डिसेन्ट पाउनुहुनेछ। अनि गेमिङ ग्राफिक्स तपाईलाई यो मोबाइलमा Mali G57 MP2 octa-core GPU दिएको छ, जसमा गेमिङ ग्राफिक्स पनि ठिकठाकै पाउनुहुनेछ। अब हामी कुरा गरौँ यो चिपसेटको एन्टुटु स्कोरको बारेमा। यसको स्कोर लगभग 7 लाख जति आउँदछ। र गेमिङ पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा तपाईहरुले यो मोबाइलमा 60 FPS सम्म PUBG, Free Fire, Call of Duty जस्तो गेम्सहरू खेल्न सक्नुहुनेछ। डे टु डे युसेजको लागि तथा सोसल मिडिया एप्सहरू चलाउनको लागि तपाईलाई यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन। इभन तपाईले यो मोबाइलमा गेमिङ पनि राम्रो खेल्न सक्नुहुनेछ। तर अलिकति के छ भने एटलिस्ट 55,000 को प्राइस पोइन्टमा यो चिपसेट भन्दा अर्को राम्रो चिपसेट दिएको भए अझ बेटर हुने थियो गेमिङको लागि। तर पनि म के भन्न चाहन्छु भने यो प्राइस पोइन्टमा स्पेसली गेमिङको लागि तपाईले यो फोनभन्दा अरू फोनतिर जाँदा राम्रो हुन्छ। 55,000 को प्राइस अनुसार यो मोबाइलले गेमिङ फोन भने जस्तै त्यतिको राम्रो गेमिङ एक्सपिरियन्स चाहिँ तपाईलाई यो मोबाइलमा पाउनुहुने छैन। त्यसै गरी सफ्टवेयर तपाईलाई यो मोबाइलमा out of the box Android 16 दिएको छ, जसमा तपाईलाई सफ्टवेयर एक्सपिरियन्स चाहिँ ठिकठाकै पाउनुहुनेछ। अब हामी कुरा गरौँ क्यामेराको बारेमा। तपाईलाई यो मोबाइलमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेल्फी क्यामेरामा चाहिँ 16 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा प्राइमेरी क्यामेराबाट तपाईहरुले 4K 30 FPS सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ र सेल्फी क्यामेराबाट चाहिँ 1080 को 30 FPS सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। तपाईलाई प्राइमेरी क्यामेरामा कुनै पनि OIS दिएको छैन। ओभरअलमा क्यामेराको बारेमा कुरा गर्नु पर्दा मोबाइलको क्यामेरा सेटअप चाहिँ डिसेन्ट रहेको छ। यदि तपाईले यो मोबाइललाई क्यामेराको लागि हेर्दै हुनुहुन्छ भने प्लिज यो मोबाइललाई स्किप गर्नुहोला। त्यसै गरी ब्याट्री तपाईलाई यो मोबाइलमा 6050 mAh को ब्याट्री, जसलाई चार्ज गर्नको लागि 45 वाटको चार्जर बक्समा पाउनुहुनेछ र साथमा बाइपास चार्जिङको सुविधा पनि दिएको छ। ब्याट्री ब्याकअप तपाईलाई यो मोबाइलमा राम्रो पाउनुहुनेछ। प्राइभेसी र सेन्सरहरूको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा side fingerprint scanner, face unlock, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा ड्युल स्टेरियो स्पिकर दिएको छ जसको क्वालिटी चाहिँ ठिकठाकै रहेको छ र 3.5 हेडफोन ज्याक पनि पाउनुहुनेछ।
फ्रेन्ड्स, अब हामी कुरा गरौँ नुबिया नियो 5 मोबाइलको प्राइसको बारेमा। यसको एउटा मात्र भेरिएन्ट हाम्रो नेपालमा लन्च भएको छ। 8 + 256 GB 55,999मा लन्च भएको छ। अब मेरो ओपिनियनको बारेमा कुरा गर्नु पर्दा 55,000को प्राइस अनुसार मलाई यो मोबाइलको पर्फर्मेन्स सेगमेन्ट र डिस्प्ले चाहिँ त्यतिको मन परेन। बरु तपाईले यो प्राइस पोइन्टमा यो मोबाइलको भन्दा राम्रो स्पेक्स भएको फोन पाउनुहुनेछ। अब तपाईहरुको विचार, तपाईलाई यो मोबाइल 55,000को प्राइस अनुसार कस्तो लाग्यो, आफ्नो सल्लाह सुझाव चाहिँ कमेन्टमा लेखिदिनु होला। ल त साथीहरू, यति नै थियो आजको भिडियो। आज भिडियो तपाईलाई कस्तो लाग्यो, भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।